नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज म एकजना आँटी खाँटी साहसी र निडर युवा लिएर आएको छु। हुन त राजनीतिसँग संलग्न हुनुहुन्छ, उहाँ पनि गोर्खा जनमुक्ति मोर्चाका एक कर्मठ सदस्य हुनुहुन्छ। उहाँलाई न कुनै पैसा लोभ लालचले किन्न सक्यो, तर हालैमा उहाँ बीजेपीबाट पञ्चायत सदस्य हुनुहुन्छ। मेरो सोमा तपाईँलाई स्वागत छ। मेरो फ्रेममा देख्दै हुनुहुन्छ साथी योगराज प्रधान, तपाईँलाई मेरो सोमा स्वागत छ। म तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु।
धन्यवाद। तपाईँलाई पनि म एउटा अवसरको उसमा खदा लगाउन चाहन्छु है। यो चाहिँ मेरो एउटा रेस्पेक्ट तपाईँलाई है, party जेसुको होस्।
Thank you, thank you, हुन्छ, thank you. छोटो परिचय दिनुहोस् न तपाईँको।
जय गोर्खा, जय गोर्खाल्यान्ड। यति त मैले भन्नुपर्छ, किनभने मैले 7देखि जब म एउटा पिक एजमा थिएँ त्यहाँदेखि मैले जाति र माटोको सङ्घर्षमा उत्रेर गोर्खा जनमुक्ति मोर्चाबाट हुँदै आज म Gorkha Janmukti Morcha youth central committee member छु। अनि साथमा म एउटा त्योभन्दा पनि ठुलो परिचय के हो भन्दा मेरो एउटा समाजसेविका मानिन्छ, म समाजसेविका काम गर्छु। अनि मेरो अर्को परिचय पनि छ, पञ्चायत मेम्बर पनि हो, 5 नम्बर वार्ड तिनधारेबाट।
युवाहरू राजनीतिमा आएको देख्दा अत्यन्त खुसी लाग्छ क्या। राजनीति पार्टी जेसुकै होस्, जुनसुकै विचारधारा नहोस्, तर म भन्छु युवाहरू अब राजनीतिमा आउनुपर्छ। हाम्रो उद्देश्य स्पष्ट हो। र जब युवाहरू एग्रेसिभ रूपमा अघि देख्छ, मलाई लाग्छ मेरो जिम्मेवार बन्छ ती युवाहरूलाई राजनीतिक भिन्नता छोडेर पनि मैले उहाँहरूलाई चिनाउनुपर्छ, मानिसको विचारमा, मानिसको अगाडि र उहाँहरूको विचारधारा सेयर गर्नुपर्छ भन्ने मलाई लाग्छ। सो कस्तो छ तपाईँको राजनीतिक यात्रा? कहिलेदेखि राजनीति गर्नुभयो, के कसो छ? बीजेपीको पञ्चायत सदस्य पनि हुनुभयो, फर्दर के तपाईँको राजनीतिक योजनाहरू समाजप्रति जातिप्रतिको के छ, यसो भन्नुहोस् न।
2007देखि म तपाईँको राजनीतिमा आएको। राजनीति पनि मैले जान्दिनँ थिएँ सायद है, त्यो राजनीतिमा त होइन, एउटा हामी गोर्खाल्यान्डको एउटा भुमरीमा एउटा जुन वेब बगेको थियो प्रशान्त तामाङको टाइममा होइन, किनभने सम्पूर्ण जनताले पनि उन्मुक्ति खोज्दै थियो त्यति बेला, किनभने जेनरलको शासनमा पनि 6 इन्ची घटाउने कस्तो यस्तो कुरोहरू हुन्थ्यो, हामीले सुन्थेँ। हाम्रो दाजुभाइलाई पनि त्यत्रो उस गर्दा न्याय पाएन होइन, र त्यो व्यवस्थाले पनि नपुग्दाखेरि चाहिँ 2007मा प्रशान्त फ्रेन्च कपद्वारा गोर्खा जनमुक्ति मोर्चा जब स्टार्ट पनि भएको थिएन, त्योभन्दा अगाडि हामीले अध्यक्ष महोदयलाई हामी 9जना टिम लिएर तिनधारेबाट 9जना टिम लिएर चाहिँ त्यति बेला जेनरलको रकटकै थियो, त्यस्तो डेन्जर हाम्रो इलेक्ट्रिसिटीमा पनि हामीले उहाँलाई ल्याएर मैले गोर्खा जनमुक्ति मोर्चाकोबाट नै मैले आफ्नो पोलिटिकल क्यारियर स्टार्ट गरेको। र भन्नुमा आउँदा पञ्चायत मेम्बर भएँ है, त्यो एउटा भगवान्ले जोडाएको रहेछ। यो सबैलाई मेरो गाउँमा गएर, तिनधारेमा गएर अनि मेरो क्रिकेट बजारमा गएर पनि सबैलाई व्यक्तिगत सोद्धा हुन्छ है। म कुनै राजनीतिमा सिट पाउने अनि लोभ लालचले हिँड्ने मान्छे होइन। र त्यहाँनिर व्यवस्था अवस्था त्यस्तै भयो र क्यान्डिडेटहरूलाई मान्छेले मन पराएन। अनि सम्पूर्ण गाउँवासी मिलेर युथ, विशेष गरी युथ कलेक्टिभ युथहरूले आएर अब सेटिस्फ्याक्सनमा हुँदाखेरि तपाईँ उठ्नुपर्छ भनेर भन्दाखेरि मेरोमा पैसा छैन भन्दाखेरि पनि पैसा रुपियाँको एरेन्ज पनि हामी गर्छु भनेर युथले उठाएर आज उनीहरूले उठाउनु भयो र म त्यसरी नै उहाँलाई सकाएर गाउँ उसमा सकाएर पनि मैले जितेँ। अब
तिनधारे बडा मजाको जग्गा लाग्छ कि म धेरैचोटि जाने गर्छु। त्यहाँको हरेक कार्यक्रमहरूमा म मानिससँग जुड्ने गर्छु। त्यहाँको मान्छे धेरै शिक्षित र कलाले भरिएको व्यक्तिहरू बस्ने गर्छ। अनि त्यहाँको व्यक्तिहरू सत्ता र पैसाको साह्रो बेसी डर र भय नमानी आफ्नो निर्णय आफै निस्वार्थ भावनामा गरेको देख्छु क्या। सो तिनधारे म जाने गर्छु, तपाईँलाई धेरै धेरै बधाई छ तिनधारे चाहिँ ठाउँमा हुर्किनु भयो। अब हामी वर्तमानमा देख्छौँ चारैपट्टि एउटा नारा गुन्जिरहेछ, भ्रष्टाचार भयो, जिटिएमा भ्रष्टाचार भयो, करप्सन भयो, भाइ भतिजावाद भयो, जिटिएले सम्पूर्ण जनहितको निम्ति काम गर्न सकेको छैन भन्ने धेरै मात्रामा आवाज गुन्जिरहेको छ। तपाईँ के भन्नुहुन्छ अनि यसको दोष पनि कसलाई दिनुहुन्छ?
यसको चाहिँ सबै म दोष चाहिँ जनतालाई दिन चाहन्छु। आज जनताले पनि ठिकसँगले डिसाइड गर्नुपर्छ को राम्रो हो, के राम्रो हो, नराम्रो हो। किनभने यो 26 आयो इलेक्सनमा नै हो। तपाईँले इलेक्सन बाहेक अरू बेला जे गर्छु भन्दा पनि तपाईँको केही कुरा पनि सुनिँदैन। या तपाईँले केही पनि गर्दाखेरि प्रशासनले तपाईँहरूलाई दबाउ दिएर पनि तपाईँहरू चुप लाएर बस्नु पर्छ। त्यो एउटा बाध्यता हो। किनभने हामीलाई 10 किलोको बोझा हालेर बङ्गाल सरकारले अझैसम्म थिचेर राखिरहेको छ, त्यसमा नै हामी कम्पिट गरेर कुदिरहेको छु। किनभने we are Gorkha नै त हामी।
गोर्खा कहिले पनि झुक्दैन पनि, गोर्खा कहिले रुक्दैन पनि। यो चाहिँ मेरो एउटा भनाइ हो होइन। किनभने किन म जनतालाई दोष लाउँछु भन्दा तपाईँहरूको आँखामा सबै कुरो विदितै छ। 2017 को आन्दोलन तपाईँहरूले त्यत्रो खुन पसिना एक गराएर त्यत्रो लड्नु भयो। 105 दिन भन्ने तपाईँले वर्ल्ड वाइजमा हेर्नुहोस्, 105 दिनको स्ट्राइक त एउटा वर्ल्ड रेकर्ड, एउटा रेकर्ड भन्नुहोस् होइन। त्यत्रो भएर पनि तपाईँको लास्टमा यो आन्दोलन बेच्ने, हाम्रो भूभाग बेच्ने, बेचेर बङ्गाल सरकारसँग जिटिएको चौकीको लोभले बङ्गाल सरकारसँग चाहिँ हात मिलाएर आउने व्यक्तित्वलाई पहिला तपाईँहरू नै हो खुकुरी लिएर ढुङ्गा लिएर बसेर अनित थापालाई पहाड चढ्नु दिनु हुँदैन, बेचे सबै कुरो थाहा छ तपाईँहरूलाई। तर आएर पनि तपाईँहरूले कहाँ गल्ती गर्नुभयो भन्दा इलेक्सनमा गल्ती गर्नुभयो। एउटा मान्छेको पावर घटाउनु भने तपाईँले लेखेर चिठी लेखेर कार्यवाही हुँदा एउटा मान्छेको नराम्रो मान्छेलाई सिटबाट उतार्नु भने इलेक्सन हो। अब योमा म तपाईँहरूलाई भन्नु चाहन्छु, योपालिको इलेक्सन तपाईँहरूले केमा हाल्नुहुन्छ, कसमा हाल्नुहुन्छ, यसमा हाल्नु उसमा हाल्नु म भन्दिनँ हेर्नुहोस्, किनभने यो चाहिँ आफ्नो अधिकार क्षेत्रको कुरो आउँछ। म यति नै दुई शब्द कुरो तपाईँहरूलाई भन्नु चाहन्छु। जब 17मा उनीहरूले जिटिए बेचेर आयो, त्यहाँदेखिको अवस्था, जिटिएको अवस्था हेर्नुहोस्। हाम्रो रनीदेखि एउटा सानो कुरो भन्छु, रनीदेखि लिएर तल गिद्धेदेखि लिएर रनीसम्मको एउटा जुन घिलिङको प्रोजेक्ट 16 करोडको प्रोजेक्ट थियो, जसमा कि 10 करोड प्रोजेक्ट, 10 करोड चाहिँ विमल गुरुङज्यूले खर्च गरेको। त्यो कसको लागि भन्दा हाम्रो यहाँको इन्भाइरोमेन्ट, यहाँको जुन लोकेसनलाई हेरेर हाम्रो पब्लिकको लागि दुई पैसा होस्, एउटा बिजनेस अर्निङ होस् भनेर बनाएको। तर लाजमर्दो कुरो त्यहाँनिर 6 करोड रुपियाँ पनि खर्च गर्नु नसकेर या त विमल गुरुङले बनाएको यसलाई चाहिँ कम्प्लिट गर्नु हुँदैन। यस्तो खालको भावनाले जनताको विकास हुँदैन हेर्नुहोस्। अनि धेरैवटा कुरो छ। यो मोटर स्ट्यान्डै हेर्नुहोस्, आज खरसाङमा कहीँनिर बस्ने जग्गा छ भन्नुहोस्, त्यत्रो राम्रो लोकेसनमा त्यत्रो राम्रो एउटा पार्क उस बनाइदिइरहेको छ, स्ट्यान्ड बनाइदिइरहेको छ, त्यो कसको दायित्व हो? आज जिटिएको सत्तामा को छ हेर्नुहोस्। र यो त सानो सानो कुरो, सिम्पल कुरो। आज भोलिको दिनमा यही सत्ता रह्यो र यही व्यक्तित्वहरू यो उसमा बसे, तपाईँहरूले यसरी नै नबुझेर इलेक्सनमा जितायो भने के हुन्छ भन्दा चाहिँ भोलिको दिनमा तपाईँहरू सबै मेची पारी जानुपर्छ। किनभने आजको दिनमा तपाईँहरूले यो अनुभव गर्नुहोस्, आजको दिनमा नकुरी, हिजोको दिनमा अलिकति विमल गुरुङ टाइममा पनि अलिकति भए पनि आफ्नो जग्गामा काम हुन्थ्यो। जस्तै हाम्रो तिनधारेमा 7जना बिसमालमा काम गर्थ्यो, गणेश दाजुहरू पनि थियो, आज कोही पनि त्यहाँनिर छैन। यो कसको फेलियर हो? अनित थापाको फेलियर हो हेर्नुहोस्। र आज 5 डेसिमलको कुरा गर्नुहुन्छ, 5 डेसिमलको कुरा के अनित थापाज्यू एउटा लिडर भएर त्यो कुरो उसलाई उहाँलाई थाहा छैन होला। म यहाँबाटै क्वेसन गर्नु चाहन्छु, त्यो 5 डेसिमलको कुरामा ठिक डल्लै लेखिदिएको छ डिटेल्स कि यो जमिन चाहिँ 5 डेसिमल, हाम्रो जमिन 100 बिघा जमिनमा 5 डेसिमल हामीले नै शरणार्थी भएर मागेको। त्यो जमिन जब 5 डेसिमल हामी गभर्मेन्टबाट लिन्छु, त्यो चाहिँ हामी पक्का शरणार्थी हुन्छु। हामी शरणार्थी हो होइन नि त। यो यसमा पनि अनित थापाज्यूले एउटा बोलेन हेर्नुहोस्, यो कुरोहरू छ। अब फेरि 30% स्टेट होल्डर भन्दैछ, यो जमिन त हाम्रो बाजे पुर्खाले ल्याएर पसिना चुहाएर हामीले मेहनत गरेर बनाएको, हामी भूभागसँग नै हामी आएको। यो जमिनमा न केन्द्र सरकारको अधिकार छ भनौँ भने न त वेस्ट बङ्गाल सरकारको अधिकार छ। उनीहरू त लिजमा चलेको, पहिला त भागलपुर बिहारसँग टाँसेको थियो। हेर्नुहोस्, हाम्रो स्टडी फोरमको मान्छेहरू, हाम्रो बुद्धिजीवी मान्छेहरूलाई पनि यो विषयमा अध्ययन, गहिरो अध्ययन गरेर डकुमेन्ट निकालेर गभर्मेन्टसँग एउटा लिगल नोटिस लिएर फाइट गर्नुपर्ने एउटा छ नि त, गभर्मेन्टको प्रावधान हो। हामीले गभर्मेन्टसँग लडाइँ गरेको होइन नि त, हाम्रो प्रावधानको लागि हामी लिगल नोटिससम्म जान सक्छौँ हेर्नुहोस्। र म तपाईँहरूलाई यही नै भन्नु चाहन्छु, योपालिको इलेक्सनमा तपाईँहरूले राम्रो मान्छे को हो, नराम्रो मान्छे को हो चिन्ने र हाम्रो आउँदो भविष्यलाई अझै करप्ट, अझै यसलाई मुनिलो तलमा राखेर हामी शरणार्थीको व्यवस्थामा ल्याउनु चाहनुहुन्छ भने चाहिँ त्यस्तो मान्छेहरूलाई भोट दिनुहोस्। होइन भने तपाईँहरूले आफैले बुझेर राम्रो मान्छेलाई तपाईँले ल्याउनुपर्छ। म यति भन्न चाहन्छु।
वर्तमान त सत्तामा रहेको प्रार्थीको त अझै देख्छौँ कि 80% पहाडमा चिया श्रमिकहरू बसोबास गर्छ, तर सत्ताका प्रार्थीले त चिया बगान जिटिएमै पर्दैन भन्छ, के भन्नुहुन्छ?
अमर लामाज्यूको कतिवटा स्टेटमेन्टहरू तपाईँले पूर्व स्टेटमेन्ट हेर्नुहोस्, त्यो क्रोनको कुराहरू हेर्नुहोस्, सुन्नुहोस् होइन। व्यक्तित्वको एउटा अस्तित्व हुन्छ होइन। र जित्ने भए पहिला पनि उसले जित्थ्यो हो, यो म उहाँलाई भन्छु, उहाँको मनोबल गिराउनु चाहन्न। कर्म, तपाईँले राम्रो कर्म गर्नुहोस्, राम्रो कर्म तपाईँहरूकोबाट केही पनि छैन। तपाईँहरूले राम्रो कर्म गरेको भए चाहिँ तपाईँहरूले जित्नुहुन्थ्यो होला सायद। तपाईँहरूले जुन अहिले यो कमानको विषय लिएर कुरा, तपाईँ यो इलेक्सनमा उठ्नु हुँदैछ, तपाईँ एउटा इलेक्सन प्रार्थी भएर तपाईँले कमान हाम्रो भूभागमा पर्दैन, इलेक्सन के लड्नुहुन्छ तपाईँ?
धेरै मात्रामा अहिले वर्तमानमा रहिरहेको नेताहरूको राजनीतिक फाइदाले गर्दाखेरि युवाहरूको भविष्य डमाडोल भएर आइरहेको छ। रात दिन युवा आफ्नो गाउँठाउँ छोडेर पलायन हुनु परिरहेछ। युवाहरू आफ्नो गाउँठाउँमा केही गरी नखाने सक्ने वातावरण बनाइदिएको अवस्थामा अब हामी भन्दैछौँ युवाहरू राजनीतिमा आउनुपर्छ। युवाहरू राजनीतिमा आएर एउटा राम्रो पहाड बनाऊ, शिक्षित पहाड बनाऊ, हाम्रो मान्छेहरूलाई यहीँ मौका दिउँ, हाम्रो मान्छेलाई यहीँ स्थापना गरौँ, हाम्रो मान्छेहरूलाई गरी खाने योग्यको बनाऊँ भन्ने स्थितिमा हाम्रो एउटा योजनामा युवा राजनीतिमा आउनुपर्छ भन्छ। तपाईँ के भन्नुहुन्छ, युवा राजनीतिमा आउनुपर्छ?
होइन, तपाईँले एकदमै सत्य कुरो गर्नुभयो। यो कुरोलाई म प्रायः डेली एनालाइज गर्छु, किनभने म अलिअलि किताबहरू पनि पढ्छु है। अब स्वामी विवेकानन्दले पनि भन्नुभएको छ है, एउटा युवाको भूमिका चाहिँ सबसेभन्दा सर्वोपरि हुन्छ, किनभने युवाले नै, युवाको मोडलले नै त्यो जग्गाको व्यक्तित्व बताउँछ, त्यो जग्गाको अस्तित्व बताउँछ। र आज युवाले सक्रियतामा पोलिटिकल उयसमा पार्टिसिपेट नगरेको कारणले नै यहाँनिर धेरै धलिमली भइरहेको छ। र सम्पूर्ण युवाहरूलाई म आग्रह गर्न चाहन्छु है, आफ्नो खालि व्यक्तिगत हेर्नुहोस्, अब यहाँ त काम पाउँदैन, तपाईँहरू नोकरी पाउँदैन, जस्तोसुकै तपाईँ झन्डा बोकेर कुद्नुहोस्, जस्तोसुकै जेसुकै गर्नुहोस्, त्यस्तोपट्टि गयो भने एउटा उयस मात्रै हुन्छ। हेर्नुहोस्, किनभने म पनि बुझ्छु, म पनि एउटा युवा हो, सबैको प्रब्लम छ। अब वेस्ट बङ्गाल गभर्मेन्ट र सेन्ट्रलले त हामीलाई के गर्नु चाहँदैन, हामी सबै बाहिर जानुपर्छ। र यहाँ रहेको जति पनि युवाहरूलाई म यही सजेस्ट गर्न चाहन्छु, तपाईँहरू कलेक्टिभ युवा लिडरसिपमा तपाईँहरू उत्रिनुपर्छ, अनि मात्रै यो जग्गाको देखरेख, यो जग्गाको राम्रो हुन्छ। किनभने आज युवाको पार्टिसिपेट कम्ती भएको कारणले नै केन्द्र सरकारबाट पनि थिचो भइरहेको छ, अनि बङ्गाल सरकारबाट पनि थिचो भइरहेको छ, जे भन्दा त्यही गर्नु सकिरहेको छ। किन भन्दा चाहिँ युवा मन भएको कारणले गर्दा, युवाले आवाज नउठाएको कारणले गर्दा। यो त युवाले आवाज उठाउनुपर्छ यो जग्गामा। आज कतिको अत्याचार, कतिको उयस भइरहेको छ हेर्नुहोस्। र एक दुईवटा युवाहरूले पनि आवाज उठाउँदैछ कतिजना, तर मैले भनेको 100मा खालि 5%ले मात्रै आजको दिनमा खुल्लम रूपमा आवाज उठाएको होला। अब त्यो 5%लाई सपोर्ट गर्नुको लागि पनि 100मा 70, 80, 90% युवाले पार्टिसिपेट गर्यो भने यो पहाडको रङरूप, यहाँको सबै कुरो ढाँचा चेन्ज हुन्छ। र युवालाई म यति नै भन्न चाहन्छु, युवा भनेको चाहिँ निडर हुनुपर्छ, एउटा पनि सेल्फिसनेस हुन्छ नि जुन सेल्फिसै नभएको हुनुपर्छ, र कर्मबोध भएको हुनुपर्छ, टक गर्ने क्षमता भएको हुनुपर्छ, आफ्नो मौलिक अधिकारमा को लागि लड्ने हुनुपर्छ। हेर्नुहोस्, जति डराएर बाँच्नुहुन्छ तपाईँहरू त्यति नै शासनकर्ताले कुल्चेर हिँड्छ। आज युवाको लागि के चाहिँ गरेको छ? त्यो एउटा फुटबल खेलाएर, फुटबल खेलाउँछ, खेलाउनु त खेलाउँछ, अब त्यहाँ पनि कुरा आइहाल्यो, छुइदिइहालौँ मैले हो। फुटबल त खेला खेला छ नि, तर फुटबलको साथमा के सिकाउँदैछ त? कल्चरले के बाँड्दैछ त? हौसी के एउटा जिटिएको जुन एउटा फुटबल मान्छु म एउटा राम्रो कुरो, तर त्यसमा पनि हौसी तपाईँहरूले पार्टिसिपेट गर्नु सक्नुहुन्छ। तपाईँले के सन्देश दिनु चाहनुहुन्छ, तपाईँले के गर्नु चाहनुहुन्छ हेर्नुहोस्। र यो सबै कुरो टार्नुको लागि चाहिँ युवा अगाडि आउनुपर्छ। युवाले आफ्नो लिडरसिपको लागि हेर्नु, पोलिटिकल is dirty game भनेर सोच्नुहुन्छ तपाईँहरूले, तर पोलिटिकलमा नपसिकन तपाईँहरूले यो जग्गाको उद्धार पनि गर्नु सक्नु हुँदैन। र जतिभन्दा जति युवाहरूले पार्टिसिपेट अब निक्लेर खुल्लासँगले आवाज उठाएर कालो शासनको विरुद्ध गरेर अनि यो भ्रष्टाचारको विरुद्ध उठेर अगाडि आएर एउटा मुहिम छेडेको हुनुपर्छ भन्ने म चाहन्छु।
युवा देशको मेरुदण्ड हो, युवा देशको शक्ति हो, युवा देशको भविष्य हो, युवा देशको वर्तमान हो। र युवाहरू अघि आउँदा साँच्चै नै सबै कुरा आफ्नो गाउँ ठाउँ समाज पहाड देश पनि राम्रो हुन्छ भन्ने हामी पूर्ण विश्वासको साथमा तपाईँ जस्तो युवाले राजनीतिमा संलग्न भएर कार्य गरिराख्नु भएको निम्ति तपाईँलाई हार्दिक बधाई शुभकामना छ। र तपाईँलाई मेरोबाट सानो मायाको चिन्ह दिन चाहन्छु। म केही ठुलो कुरा दिँदिनँ, तपाईँको बहुमूल्य समय दिएर आउनुभयो। र मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान, जो युवाले हार मान्दैन उसले नै इतिहास बनाउँछ। अनि तपाईँको एउटा राजनीतिक यात्रा छ पञ्चायतको माध्यमद्वारा, गाउँ समाजमा सोसियल वर्कको कामहरूको माध्यममा तपाईँले गाउँ समाजमा भिन्न भिन्न काम गरिराख्नु भएको छ, जातिप्रति समर्पित हुनुहुन्छ र तपाईँ हामी यस्तो युवाहरू मिलेर साथी दिन पहाडमा एउटा इतिहास बनाउँछु भन्ने पूर्ण विश्वासको साथमा तपाईँलाई सानो मायाको चिन्ह दिन चाहन्छु।
धन्यवाद।
र अन्तिममा सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण राजनीतिक पार्टीलाई वर्तमान पहाडको अवस्थालाई हेरेर छोटोमा केही भनेर कन्क्लुड गर्नुहोस् न।
विशेष गरी हामी मुद्दादेखि भट्केको छु हाम्रो सम्पूर्ण पहाडको गोर्खा जातिहरू है, किनभने हाम्रो लक्ष्य विकास होइन, कदापि होइन। हेर्नुहोस्, साथमा तपाईँहरूको विकास भइरहेको, त्योभन्दा अगाडि 86मा झन् राम्रो विकास भइरहेको थियो। किनभने बार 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 एउटै कुरो उठ्छ, हाम्रो जाति अस्मिता, हामी सेक्योर छैन, त्यसै कारण हामीलाई हाम्रो जग्गा चाहिन्छ, हामीलाई स्टेट चाहिन्छ भनेर उठाएको। यत्रो हामीले बलिदान 86मा 1200जना मान्छे मऱ्यो र 17मा कतिजना मान्छे हाम्रो शहीद भयो है। त्यत्रो ज्यान दिन्छु प्राण दिन्छु, तर हामी गोर्खाल्यान्ड लिन्छु लिन्छु भन्ने त्यो गोर्खाहरू आज कहाँ हरायो हेर्नुहोस् है। र हाम्रो अस्तित्व बचाउनु लागि चाहिँ अब युवा एकदमै यो पोलिटिक्समै तपाईँहरू पसेर निशर्त भएर आफ्नो जग्गाको सुरक्षा गर्नु लागि चाहिँ युवाले धेरैभन्दा धेरै पार्टिसिपेट गरेर यो आउँदो चुनावमा र सम्पूर्ण जनता जनार्दनलाई म भन्नु चाहन्छु है, तपाईँहरूले एकदमै सोचेर बुझेर आफ्नो किम्ती भोट खसाल्नुहोस्। किन भन्दैछु भन्दा आज तपाईँहरूले त्यही खसालेको भोटले भोलिको दिनमा तपाईँहरूलाई कि पिरल्छ कि राम्रो हुन्छ, राम्रो केसमा छ, त्यो तपाईँहरूले सोचेर एकदमै उयस गरेर तपाईँहरूले गर्नुहोस्। र मेरो लाइफमा मैले बुझेको एउटै कुरो भन्नु चाहन्छु, स्वामी विवेकानन्दले जे भनेको छ म त्यसमै हिँड्नु चाहन्छु। किनभने जनता जनार्दन भन्छ जो होइन, जनता जनार्दन नारायण दर नारायण नरनारायण सेवा भन्छ होइन। अब हाम्रो जस्तै जब भारतवर्षमा भारतवर्ष स्वतन्त्र भएको थिएन त्यति बेला पनि यस्तै अवस्था थियो हाम्रो, जुन एउटा माटोको माग अहिले जस्तो उठेको छ त्यस्तै नै थियो त्यति बेला, त्यस्तै नै एट्रोसिटी हुन्थ्यो। तर त्यति बेला स्वामी विवेकानन्दज्यूले के भन्नुभयो भन्दा, त्यति बेला के गर्नुभयो भन्दा, त्यति बेला कोहीसँग लडेर नसक्दाखेरि एउटा गरिब दुखीको सेवा गरेर आफ्नो जातिलाई बलियो बनाएर सक्षम बनाएर अगाडि उठाउनु भयो। र म जति पनि यहाँको राम्रो सोच्ने व्यक्तित्वहरूलाई म हाम्रो व्यक्तित्वको लागि सेवामा उत्रिनुहोस्, उहाँहरूलाई तपाईँहरूले पुस गर्नुहोस्। हाम्रो गरिबी रेखा त तपाईँहरूले पार गर्न सकेन, उहाँहरूको एउटा कतिको छाना उयस हुन्छ, कतिको बिमारी हुन्छ, कतिको के हुन्छ, यसको लागि हामीले कुदेर एउटा नयाँ परिवर्तन हामी आफ्नो स्वयंसेवकमा हामी हिँडौँ भन्ने म एउटा अपेक्षा सबैसँग सम्पूर्ण युवाहरूलाई म एउटा जोड्नु चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड भन्दै म।
अत्यन्त मिठो गफ गरेका छौँ। युवाहरूकोमा यत्तिको जातिप्रतिको माया बोक्न आवश्यकता छ, किनभने हाम्रो पहाड दिनदिनै पहाडले आफ्नो अस्तित्व आफ्नो गरिमा गुमाउँदै गरेको अवस्था छ र सम्पूर्ण युवाहरूलाई अघि आउनुहोस् भन्न चाहन्छु। फेरि तपाईँहरूसित यस्तै युवाहरू लिएर आउँदैछु। तबसम्मको लागि मेरो पेजलाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। तबसम्मको लागि मेरो पेजलाई लाइक, फलो र सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।